ल साथी हो, तपाईँहरूलाई यो कुन ठाउँ जस्तो लाग्दैछ है? यो चाहिँ अप्पर पेदुङ। यति मजाको दिन भइरहेछ आज होइन। यहाँ अगाडि चाहिँ चिल्ड्रेन पार्क पनि बनिँदै रहेछ, मतलब बनिसकेको हो कि जस्तो लाग्यो है। यहाँ अब लगभग काम कम्प्लिट भइसकेको रहेछ। र यहाँ तल मिलन टप भन्ने एउटा यो फेमस एउटा जग्गा होइन। अनि पछाडि चाहिँ अब गुम्बा हो होइन, यहाँनिर गुम्बा हो अप्पर पेदुङको। र सबैजनालाई नमस्कार है। र म चाहिँ यहाँनिर अप्पर पेदुङमा आएको थिएँ साथीसँग है। अन्त यहाँ तपाईँहरूलाई चिल्ड्रेन पार्कको बारेमा अलिकति, यहाँ चिल्ड्रेन पार्क पनि नयाँ बनिँदै रहेछ नि त, त्यही कारण देखाइदिएको। अन्त यहाँ पर कता चाहिँ I love Pedong पनि लेखेको त्यो बनिँदैछ अरे है, त्यो पनि म तपाईँहरूलाई अलिकति देखाइदिन्छु। र आज मसँग छ मेरो दोस्त है सञ्जय, ऊ चाहिँ मेरो साथी पहिल्यै के भन्छ ऊ कहाँ पो दुबई है, दुबई गएको थियो होइन साथी चाहिँ। अन्त ऊ चाहिँ अहिले छुट्टीमा एकदम दोस्त आएको छ र त्यो साथी र म छौँ। हेर्नु न क्या बब्बाल यस्तो दामी छ क्या भ्यू चाहिँ। अनि अर्को कुरा है, अब अप्पर पेदुङ चाहिँ टुरिज्मको लागि चाहिँ एकदमै उयो हो नि त, अब के भन्ने, एकदमै सुइटेबल जग्गा हो क्या, पेदुङदेखि ठिक्कै माथि। अनि यति मजाको जग्गा छ क्या, पिसफुल होइन। अन्त यहाँनिर अब यस्तो चिजहरू बनिँदाखेरि चाहिँ के हुन्छ भन्दा अब नानीहरू आएर यहाँनिर खेल्छ है। अनि अब नानीहरूलाई एउटा हेल्थको पनि एउटा उयो हुन्छ नि त, अब यहाँ आएर 1 घन्टा 2 घन्टा 3 घन्टा नानीहरू यहाँ खेल्थ्यो भने कस्तो दामी हुन्छ होला क्या, मजाको लागि जे होस्। यो चाहिँ बनिँदै रहेछ, अब कहिले यसको ओपनिङहरू हुन्छ होला है त्यो विषयमा चाहिँ थाहा भएन मलाई। र यो सबै बनाएको चाहिँ हाम्रो पञ्चायत समितिको पहलमा बनाएको भनेर मैले सुनेँ र एकदमै राम्रो कुरा हो, किनभने कुनै पनि जग्गामा एउटा टुरिज्मको लागि पनि एउटा केही राम्रो भइरहेको छ, साथै अब लोकल मान्छेहरूको लागि पनि एउटा हुन्छ नि राम्रो चिजहरू बनिरहेको छ क्या। त्यही कारण तपाईँहरूलाई अलिक देखाइदिएको। पर जाने होइन ब्रो, लु जाउँ, लु लाग्दिउँ त, हेरिदिउँ त्यहाँ पर के रहेछ कसो रहेछ हो। ओ कस्तो लाग्यो?
दामी भयो।
दामी है, मजाको। अगाडि हिँड्न त ब्रो। र कस्तो छ जग्गाहरू तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। यहाँ मजाको अहिले अप्पर पेदुङ पुरै चेन्ज भइसकेको छ। अब यो मान्छेलाई त झन् थाहा पनि छैन होला पहिला। ओ कतिको तिमी पहिला आएको थियौ यहाँ?
4-5 वर्ष अगाडि चाहिँ आएको।
आएको है, चेन्ज पुरै अहिले है, एउटा डेभलप निकै हुँदैछ है, निकै नै भइसकेको छ।
अहिले त डेभलप भइसकेको छ।
हो नि, पहिला हाम्रो पालामा त है हामीले यस्तो कहाँ खेल्नु, यस्तो चिल्ड्रेन पार्क कहाँ पायो होला त हामीले है। हो मिलन टप भ्यू पोइन्ट भन्छ यहाँ छ यो क्याफे, त्यहाँदेखि त्यो माथिको त्यो अस्ति देखाइसकेको छु यहाँनिर मैले। ओ सञ्जय, उयो तलको कहाँ कुन जग्गा हो लु भन त?
कागे
अझ कागे पो हुनु अरे फेरि,
ए रिनक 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 के मजाको देखेको है।
कागे त ब्रो यता हो त। अँ नि हौ, आम्बो यहाँ हेर्नु न जग्गा क्या बब्बाल देख्दिएको। यहाँ तल भ्यूहरू पनि दामी रहेछ नि त हौ यहाँदेखि त
यो यहाँ त अन्त भ्यू पोइन्ट हो नि त हौ।
है। दाजु I love Pedong कहाँ बनाएछ?
I love you उयो मुनि कम्प्लिट भएको छैन, बनाउँदैछ।
ए हो हजुर, यताबाट हो जाने चाहिँ।
यताबाट जानुहोस् उयो।
तिमीलाई त साँच्ची भनेको फरेनरहरू उयो आउँछ नि, उयो के भन्छ अब त्यो घुम्नु सेम देखिँदैछ त लोकल टुरिस्ट है।
लोकल टुरिज्म त अनि
आम्बो ओ यहाँबाट हेर न
डल्लै पेदुङ देखिन्छ है।
क्या दामी देख्यो। त्यो सेन्ट जर्ज स्कुलको त्यो यतापट्टिको त्यो ग्राउन्ड हो होइन यो। म यता हो नि त पेदुङ त तिम्रो। लौ हेर त जग्गा त यहाँनिर चाहिँ ओ म्युजिक भिडियोहरू क्या।
यो जग्गा दामी हो नि,
सन्जयलाई पनि यसो
टुर नै भयो है।
बेसी दुबई, ए उहाँ तल रहेछ हौ, बेसी दुबईको हावा खायो अरे भनेर चाहिँ अलिकति पेदुङको हावा खुवाइदिएको। ओ कुन चाहिँ हावा मिठो?
यहाँको त यहाँको हो नि त हौ।
यहाँकै हो है। उता तिमी दुबईमा हुँदा मेरो भ्लग हेर्छौ?
कन्टिन्यू हो तिम्रो भ्लग नै।
हौडे हौडे जो त्यो अब साँच्ची भनेको कि?
हिजो अस्ति त मैले त्यो मैरुङको भ्लग हेर्दा आएको।
ए भनेपछि हेर्दो रहेछ, हेर्दो रहेछ, सबुत पाएँ।
अब के भन्छ टिकट हुनु आँटेको छ होइन, यो कहिले दिन 30 तारिक दिन होइन, 30 तारिक भनेपछि त भोलि पऱ्यो त।
30 होइन 5 तारिकदेखि हौ।
ए 5 तारिकदेखि
ए यहाँ रहेछ है साथी हो, I love Pedong लेखेर बनाएको चाहिँ मैले जानकारी पाएँ अनुसार यहाँदेखि रहेछ। र यो अब यो जग्गा हल्का तपाईँहरूलाई अहिले मैले जस्ट अब यस्तो बनिँदै रहेछ है भनेर मात्रै देखाउन चाहेको हो। अनि यहाँ जहिले कम्प्लिट हुन्छ त्यति बेला पछि तपाईँहरूलाई म डिटेलमा देखाउने छु नि त है। र आज मेरो यो देखाउनु भिडियो बनाउनुको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पेदोङमा पनि यस्तो राम्रो राम्रो चिजहरू बनिँदैछ, यस्तो डेभलप हुँदैछ होइन। हाम्रो टाढो टाढो जब पेदोङदेखि टाढोको मान्छेहरूलाई चाहिँ समर्पण, म जहिले पनि पेदोङदेखि टाढो यो मान्छेहरू जस्तोलाई जस्तै बाहिर गएर काम गर्नुहुन्छ अथवा पढ्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मैले जस्ट देखाउनु मात्र चाहेको, यस्तो बनिँदै रहेछ है भनेर होइन। र यहाँनिर चाहिँ अब तपाईँको I love Pedong लेखिन्छ, अनि त्यो त अब I love Pedong लेखिन्छ, काम हुन्छ, ठिकै छ। भ्यू हेर्नु न, भ्यू ओ सञ्जय भ्यू हेर न, सेट्टी छ है।
मजाको ठाउँ बनाएर
आमा हो लु साँच्ची भनेको मलाई थाहा थिएन यो विषय हो। अब मैले जानकारी पाएँ नि त यहाँनिर यस्तो बनिँदैछ अरे भनेर कि। अन्त उहाँलाई पनि thank you so much है। म चाहिँ साँच्ची यहाँ आएर अहिले नै यो कम्प्लिट नभए मेरो लागि चाहिँ एकदम यो चाहिँ के भन्नु one of the best experience हो पेदोङ वरिपरि भित्रमा। अब यहाँ हेर्नु भ्यू, आम्बो झन् यो छ्याङ्गै हुन्छ नि,
क्यामेरामा भन्दाखेरि चाहिँ नेचुरल हेरेको भ्यू चाहिँ अब फाल्टै हुन्छ नि त।
फाल्टै हो, आँखाले खुला आँखाले हेरेको। आमा लु भ्यू हेर्नु यहाँ, यहाँ हेर्नु। ओ यो उयो है रिनक बजार, त्यो फ्याक्ट्रीहरू देखिरहेछ।
तल सिक्किम
यता त कहाँ सिक्किम होइन ल, उयो ल कास्यौँ होइन, कास्यौँ अन्त यता माथि यतातिर चाहिँ सिक्किम हो, पाक्यौँ देख्छ जस्तो लाग्यो।
ए यो खसियौँ उता खलकति सिक्किम है। पार्किङ पनि देख्नुपर्ने त हौ।
ऊ त्यति आइडिया भयो नि अहिले फेरि यहाँ बाठे भएर बोल्नु भएको छैन हो कि होइन अरे हो, ऊ माथिको हो जस्तो लाग्दैछ। त्यति आइडिया छैन मलाई चाहिँ हो। यस्तो बबाल बनेको रहेछ नि त यहाँ त। अन्त आमा, अन्त यो त अन्त कम्प्लिट भइसकेपछि त अन्त ल हेर्नु त पेदोङमा यस्तो अब। र यसको ओपनिङ जस्तो ओपनिङ हुन्छ, ओपनिङ भइसकेपछि म डिटेलमा यहाँनिर आएर है हुन्छ नि भयो भने पञ्चायतको यहाँ समितिको कुनै मेम्बरहरूसँग पनि इन्टरभ्यू लिन्छु। अन्त यहाँ तपाईँहरूलाई अझै डिटेलमा म बताउने कोसिस गर्छु। अनि यो यस्तो यस्तो चिजहरूले चाहिँ हाम्रो जग्गाको सुन्दरता बढाउँछ अनि टुरिज्मलाई अलिकति भए पनि माथि उचाल्ने काम गर्छ क्या। अनि एउटा चिज है, यसरी बोल्दा बोल्दै मैले फेरि यहाँ एउटा भ्यू देखेँ, यहाँ हेर्नु न, ओ उहाँ हेर त भ्यू नि, अब त्यो कुन पहाड हो होला?
त्यो देउराली होला हौ।
कस्तो लाग्यो लु सन्जयलाई फाइनल एकपल्ट?
दामी दामी
दामी हेभी है। ल ल ओके साथी हो, आज हल्का एकछिन यहाँनिर हामी अप्पर पेदोङ माथि घुम्नु आएको थियौँ साथी र म बहुत वर्ष, ओ हामी कति वर्षमा भेट भएको लु भनिदेऊ।
लगभग भयो होला 12-13।
हो सही हो
गाउँ छोडेकै 10 वर्ष भयो।
सही हो सही हो, अम्बो हो नि।
अब हामी स्कुल छोडेको त कति भयो अन्त।
हामी चाहिँ स्कुल पढ्दा कस्तो थियो भनिदेऊ अब? त्यहाँनिर बेसी पढेको भन्दा पनि बदमास गरेको दिनहरू याद आउँछ है, झलझल है।
हामी त ज्ञानी केटाहरू हो नि त होइन।
हो नि हो नि, खतरा हो नि, हामी त खतरा पढेको नि है।
विशाल झन् ज्ञानी हो, अनिल
अनिल है, ललित,
ललित अब पऱ्यो अब ऊ त
एक दुईजना केटाहरूको नाम ल्याइदिउँ न आज है हाम्रो साथीहरू। ललित ज्ञानी खतरा मान्छे, विशाल, अनिल, अनि अरू को को थियो?
केटाहरू हो।
सबै ज्ञानी केटाहरू। ए मणिराजको नाम बिर्सेको?
ए मणिराज त पऱ्यो भने त ऊ त एकदम फुटबल प्लेयर हो, मेसी।
खतरा है, मेस्सी है, होइन क्रिस्टियन हो ऊ त, क्रिस्टियन हो नि।
ल केटाहरूलाई सबैलाई मिस गरिरहेको छु होइन, भेटेको बेलामा भेट्नुपर्छ,
त्यो सम्झना धेरै वर्ष बाद हामी पनि एउटै सँगै पढेको दुई भाइ भेट भयो है। अन्त हाम्रो यस्तो हो, 12 वर्ष भयो भने पनि त्यो भाइब त्यो पहिलाकै रहेछ, सेम रहेछ क्या। यो मान्छे सेम, म केही चेन्जेस छु छैन है, यस्तै हो क्या जिन्दगी।
त्यसै त बस्नुपर्छ त।
जिन्दगी यस्तै हो कि होइन। ल सञ्जय लु बाई बाई एकपल्ट भनिदेऊ लु।
बाई सबैलाई।
ओके ल साथी हो, आजको यो भ्लग यति नै र हल्का तपाईँहरूलाई टच मात्रै गराउन चाहेको र यो एकदमै राम्रो बनिँदै रहेछ र हामीले यो कुरालाई है अब एकदमै राम्रो कुरालाई चाहिँ राम्रो हो भन्नु सक्नुपर्छ क्या, अनि भन्नु पनि पर्छ। यहाँ एकदमै राम्रो बनिरहेछ टुरिस्टको लागि। र यति भन्दै आजको लागि यो भ्लगबाट तपाईँहरूदेखि म बिदा लिन्छु। सर्ट एन्ड स्विट भ्लग बनाउनु खोजेको, फेरि लामै भयो होला। र अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो। सबैलाई शुभ दिन।